दर्शकबिन, आज मिति 2081 साल 4 महिना, आज चाहिँ 21 गतेको दिन चाहिँ अहिले हामी धरान 16को यो लेखना चोकमा छौँ। दर्शकबिन, अहिले चाहिँ यहाँ हामी खानेपानी अफिसको यो काउन्टरमा आइसकेका छौँ र त्यसै गरी अब यहाँ चाहिँ यो ताला बन्दी गरिँदैछ। यो विशेष गरी चाहिँ अब खानेपानीको शुल्क बढाइको विरुद्धमा चाहिँ 9 दलले चाहिँ आज चाहिँ यो अफिसमा चाहिँ आज तालाबन्दी लगाइने कार्यक्रम हुँदैछ र विशेष गरी उहाँहरू आउनुहुँदैछ, हामी देख्न सक्छौँ।
चारवटै खुल्दो रहेछ नि त।
ओ ल दाइ हजुर, नमस्कार। ठिक छ ल। र धमाधमै आउनुहुँदैछ। ए छोरी नमस्कार। ल उहाँहरू सबै आइसक्नु भएको छ, लाउन सुरु भइसकेको छ। एउटा लगाइसक्नु भयो त्यहाँदेखि अब अर्को पनि आजबाट चाहिँ यो बन्द गरिँदैछ। नमस्कार नमस्कार। ल
मान्छे थुनिन्छ फेरि।
के भन्ने
हामी आफै लगाइदिउँ भनेको त।
हो त। दर्शक पनि हामी देख्न सक्छौँ अहिले चाहिँ जम्मा तिनवटा सटर लगाइसकेको छ र अब अर्को बाँकी छ भनेदेखि यहाँ चाहिँ यसरी लगाइसकेको छ, हामी देख्न सक्छौँ। एकदमै। र उताको ढोका छ, त्यो पनि बन्द गर्ने भन्ने जानकारी आइसकेको छ। र हाम्रो सुरेश सरले चाहिँ यहाँ ताला लाउनु हुँदैछ। हामी देख्न सक्छौँ। अब बन्द एकदमै।
चाबी ल्याउनु पर्ने रहेछ नि, चाबी ल्याएर थुप्रो चाहिने भए त चाबी।
र यो चाहिँ चाबी हामी देख्न सक्छौँ।
हामी संयमित नै हो, त्यस्तो अराजक होइन
पक्कै पनि सबैजना भित्रबाट निस्किसक्नु भएको छ र त्यसै गरी यहाँ हामी देख्न सक्छौँ धरान 16को यो खानेपानीको अफिस यो काउन्टरमा चाहिँ आज तालाबन्दी लगाएको छ र यो चाहिँ र त्यसरी हाम्रो 16 नम्बरका अध्यक्षज्यू पनि आइसक्नु भएको छ। र यहाँ चाहिँ अब यो खानेपानीको यो अफिसको यो काउन्टरको चाहिँ आज ताला लगाइसकेको छ यो सटरमा सबै। र त्यसै गरी अब यहाँ सानो गेट छ, यहाँ पनि लगाइनेछ भनेर जानकारी दिइसक्नु भएको छ। जब यो धरानमा चाहिँ खानेपानीको शुल्क मूल्य बढिएपछि चाहिँ यो बाध्य हुनुभएको छ उहाँहरू।
महसुल वृद्धि फिर्ता गर। जनताको ढाड सेक्न पाइँदैन।
एक हौ, धरानवासी एक हौ, धरानवासी एक हौ। शुल्क वृद्धि फिर्ता गर, शुल्क वृद्धि फिर्ता गर। जनताको ढाँड सेक्न पाइँदैन, जनताको ढाँड सेक्न पाइँदैन, जनता मार्न पाइँदैन। शुल्क वृद्धि फिर्ता गर, शुल्क वृद्धि फिर्ता गर। जनता मार निर्णय फिर्ता गर, जनता मार निर्णय फिर्ता गर। धरानवासी एक हो, धरानवासी एक हो, धरानवासी एक हो।
मूल्य वृद्धि गरेको हुनाले हामीले आज यो मूल्य वृद्धिको फिर्ता गर्नका लागि यो काउन्टरमा आज हामी यो तालाबन्दी गरेका छौँ र यहाँका सम्पूर्ण हाम्रा कर्मचारी साथीहरूलाई पनि हामीले यो हाम्रो साथमा साथ दिनुहोस् भन्ने हामीलाई लागेको छ। यो मूल्य वृद्धिले हामीलाई सबैलाई मार्का परेको हुनाले गर्दाखेरि धरानवासीले बुझ्नुपर्ने कुरा हो। हिजोसम्म तिरेको यो हामीले तिरिरहेको र सधैँको लागि हामीले हिजो पनि हामीले तिरिरहेको महसुलमा वृद्धि हुनु हुँदैन भन्ने कुरा भइरहेको बेलामा पनि आजको दिनमा आएर फेरि मूल्य वृद्धि 99% सम्म मूल्य वृद्धि गरेको हुनाले मेयरको यो अराजक शैलीले गर्दाखेरि आज हामी यो शुल्क यो महसुल दिने ठाउँमा बन्द गर्न आएका छौँ र यो चाहिँ सबै साथीहरूले आज आइदिनु भएको छ। र हाम्रा यहाँ कर्मचारी साथीहरूलाई म के भन्न चाहन्छु भने अब हामीलाई पनि साथ दिएर यो बन्द गरिदिनुहोस् र हामी यो बन्द गरेको कुरालाई तपाईँहरूलाई जाहेरी गर्दै आजको लागि फेरि बन्द गर्नुहोस् भन्नको लागि म हार्दिक अनुरोध गर्दै हामी यहाँ तालाबन्दी गरेका छौँ र ताला हामी बन्द गरेको कुरा हामी यहाँ जानकारी गराउँछौँ साथीहरूलाई। त्यहाँ गएर ताला चाबी लिनुको लागि बोलाउँछ।
ताला मात्रै लाग्यो है, फेरि पैसा लगाएको छैन नि, तपाईँ भन्नु।
दर्शकवृन्द, हामी र अहिले चाहिँ अब यतापट्टिको यो गेट पनि ताला लगाइएको छ, हामी देख्न सक्छौँ।
चाबी लगाइयो। अब यो मूल्यवृद्धि फिर्ता नभइकन चाहिँ यो ताला खुल्नेवाला छैन। मेयर साहबले अब स्वघोषित अध्यक्ष भनेर भन्नुभएको छ। उहाँको कुन विधि, कुन नियम, कुन कानुन टेकेर अध्यक्ष हुनुभयो त्यो पनि थाहा छैन। र हिजो उहाँले सामाजिक सञ्जालमा चाहिँ ऋण तिर्नको लागि मूल्यवृद्धि गरेको भन्नुभयो। उहाँलाई खुल्ला च्यालेन्ज के दिन चाहन्छौँ भने दलहरूले मूल्य घटाएर ऋण तिर्ने गरी केही योजनाहरू पेश गर्न सक्छन्। मैले गल्ती गरेँ, बोल्न जानिनँ, मूर्ख भएँ, माफ पाऊँ, एकपल्टको लागि हामीलाई उपाय सिकाइदिनु पर्यो भनेर एकपल्ट उहाँले हामीलाई हात जोडेर आउनुभयो भने हामी उहाँलाई यो उपाय पनि दिन्छौँ। मूल्य घटाएर कसरी ऋण तिर्ने भनेर। हिजो तारा सुब्बाको पालामा ऋण तिर्न पैसा पुग्ने, मन्जु भण्डारीको पालामा ऋण तिर्न पैसा पुग्ने, तिलक राईको पालामा ऋण तिरेर नाफा पनि हुने, घटाएर त्यो पनि। अनि अहिले आएर उहाँको पालामा चाहिँ ऋण बढाउनु पर्ने र फेरि 2091 सालसम्म ऋण तिर्नुपर्ने हो, यही वर्ष तिरिसक्नुपर्ने होइन। र जनतालाई जथाभावी भ्रम नछर्नको लागि पनि उहाँलाई हामी अनुरोध गर्छौँ। धन्यवाद।
र्यालीमा यस विरोध सभामा उपस्थित भएर जनाइदिनु भएकोमा हामी सम्पूर्ण धन्यवाद ज्ञापन गर्दै फेरि पनि हामी आगामी दिनमा पनि हामी यस कार्यक्रममा विरोध सभा गर्नेछौँ र सम्पूर्ण उपस्थितलाई यहाँहरू सबैले आफन्त घर छर छिमेकी सबैलाई यो खानेपानी महसुलको जबसम्म निर्णय हुँदैन तबसम्म महसुल नबुझाउनु पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँहरू सबै माध्यमबाट, सबै सञ्चारकर्मीहरूबाट माध्यमबाट यहाँहरू सबैबाट हामी यो यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। जबसम्म खानेपानीको मूल्य यथावत पहिलाको मूल्यमा आउँदैन तबसम्म यहाँहरू कसैले पनि नतिर्नुहोला। यहाँहरू लाग्ने शुल्क अहिले फेसबुकमा आइरहेछ, फाइन कसले तिर्छ भने यहाँहरूले तिर्नु पर्दैन फाइन। हामी त्यो खालको वार्ता गर्छौँ, अन्तिम निर्णयसम्म हामी लड्छौँ, तबसम्म यहाँहरूले महसुल चाहिँ कसैले पनि नबुझ्नु होला भन्दै यहाँहरू सम्पूर्ण उपस्थित भइदिनुको लागि म हार्दिक आभार प्रकट गर्दै पुनः यस्ता आन्दोलनमा यहाँहरूलाई हामी खबर गर्नेछौँ र यहाँको गरिमा उपस्थित हुने नै छ भन्ने
ताला मात्रै लाग्यो हामीले त्यो बोल्नु
त्यो गर्दै त्यस हाम्रो विरोधको कार्यक्रम अन्तर्गत आज हामीले खानेपानी महसुल काउन्टरमा हामीले आज तालाबन्दी गर्ने कार्यक्रम हामीले गरेका थियौँ। त्यसअनुसार हामी खानेपानी अफिसमा आयौँ र खानेपानी अफिसको स्टाफहरूलाई नै हामीले सहमति सहकार्यमा उहाँहरूलाई सम्पूर्ण हिसाब किताब जिम्मा लगाएर उहाँहरूकै रोबरमा हामीले ताला लगाएका छौँ। त्यसको लागि हामी खानेपानीको चाहिँ खानेपानी कर्मचारीहरू जुन सहयोग मिलेको छ उहाँहरूलाई पनि हामी धन्यवाद दिँदै सम्पूर्ण उपस्थितलाई म पुनः धन्यवाद दिँदै आजको विरोध सभा यहीँ चाहिँ यो समाप्त घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकबिन, आजबाट चाहिँ यो धरान 16को खानेपानीको अफिस यो काउन्टर चाहिँ आजबाट तालाबन्दी लगाएको छ। र त्यसै गरी अब अहिले फेरि अब पैसा नतिर्नु भनेर पनि जानकारी दिइसक्नु भएको छ। अब अफिसै बन्द भइसकेपछि पैसा त कसरी तिर्ने? र अब जबसम्म चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले माफी माग्नुहुन्न र यो शुल्क घटाउनुहुन्न तबसम्म चाहिँ हामी यो तालाबन्दी खोलिँदैन भनेर पनि जानकारी दिइसक्नु भएको छ। पक्कै पनि दर्शकबिन, र यो चाहिँ पक्कै अहिले चाहिँ धरानमा एकदमै सबैको गुनासो छ, हामी देख्न सक्छौँ। र आज चाहिँ सबै ठाउँमा बिसवटै वडामा चाहिँ बिसवटै वडाको यो खानेपानीको यो अफिसमा चाहिँ तालाबन्दी लगाइएको छ। र यहाँ 16मा भयो, त्यसै गरी 15मा 17मा त्यसरी तिन ठाउँमा चाहिँ यसरी कार्यक्रम भइरहेको छ, तालाबन्दी लगाउने कार्यक्रम। र दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।